पुरा चाहिँ भाँडामा। हेलो गाइस, नमस्ते, गुड मर्निङ गाइस। घरबाट लागिसकेँ अब। ओहो, तिहार लागिरहेको छ, के गर्नु, तिहारको बिचमै घर छोडेर हिँड्नु पर्दो रहेछ गाइजहरू। परदेशी भएपछि के दसैँ के तिहार होइन। हाम्रो चाहिँ यति हेर्ने गरौँ, हाम्रो चाहिँ लास्ट गइसक्नु पर्छ काठमाडौँसँग चाहिँ गाउँ जानुपर्छ मलाई चाहिँ। टाढा जान्छ है त गाइजहरू। चाहिँ लागेको काठमाडौँसँग यात्रा। साउनीको हाला दिएर पुरा चाहिँ भाँडा बाँधेर छ बिहान बिहान लाग्यो।
काठमाडौँ
अब उतै उतै हिँडेको 24-25 तारिकको श्रम मिलेको छैन क्या, त्यही भएर हिँडेको। ल ल, कति मजाले फलेको क्या धान। भयो नि।
गाडीहरू धेरै दुर्घटना हुने ठाउँ यही हो क्या।
कदेली जङ्गल पुग्यो गाइजहरू, हामी चाहिँ कदेली जङ्गल नेपालटार। हामी चाहिँ कटारी आइपुग्न लाग्यौँ गाइजहरू, पछाडि गाडी आइरहेको छ। फाइनली गाइजहरू, हामी चाहिँ मिर्चाइ जाने बाटो आइपुग्यो। यताबाट मिर्चाइ जान्छ, उता चाहिँ कटारी, कटारीबाट आउने बाटो हो। यो चाहिँ गाईहाटबाट आएको हो, यता चाहिँ मिर्चाइ जान्छ। यो चाहिँ कटारीको खोला हो। सुत्ने ठाउँ छ। यता मासतिर चाहिँ हलेसी जाने बाटो हो। अनि हामी चाहिँ यता यता जान्छौँ। यो हामी चाहिँ यता पश्चिमतिर होइन, रगतै रहेछ अझै पनि है।
केले हानेको रहेछ? होइन, यो बाइक आफै एक्सिडेन्ट भयो भन्ने कुरा छ।
यहाँ चाहिँ राति एक्सिडेन्ट भएको अरे,
राति अलिक
स्पोर्ट एरियामा
फुल स्पिडमा आएर, होइन, स्पिड बेसी भएर उता
कस्तो है। उनीहरूकै मिस्टेक हो, उनीहरूकै मिस्टेक हो। यस्तो रगतै रगत रहेछ यता एरियातिर। हिजो मात्रै चाहिँ यहाँनिर एकजना भाइ हिजो राति स्पोर्ट एक्सिडेन्ट चाहिँ बाइक एक्सिडेन्टमा बित्नुभएछ यो कटारी पुलको अगाडि यो पुलमा चाहिँ।
राति
त्यही भएर सवारी साधन चलाउँदाखेरि चाहिँ लापरवाही नगरिकन चलाउनु भनेर म पनि सजेसन दिन चाहन्छु। त्यो बाइकहरू ड्राइभिङ गर्दाखेरि गाडीहरू जुनसुकै होस्, अलिकति ध्यान पुऱ्याएर अलिकति ध्यान दिएर चलाउनु होला।
तल होइन।
यता डोडोली के हो यो? ए, यता चाहिँ बर्दिवास जाने बाटो आइपुग्यो। आर्मी क्याम्प हो विमान। पहिला यहाँ रामकुमार दाइ यहीँ बस्नुभएको त, यहाँबाट जाने मोला मस्जिद खाना खाने ठाउँ फाइनली गाइसहरू हामी चाहिँ बारीमा आइपुगेको छौँ। अब चाहिँ खाना खाएर जानुपर्ने हुन्छ। होटेललाई पनि तयार लागेछ, खाना खानु पर्ने भयो। चाहिँ मटन। अब खाना खाएर छिटो छिटो जानुपर्ने हुन्छ। हामी यो माथिको डाँडा चढ्नुपर्ने हुन्छ गाइसहरू। हामी चाहिँ बारीमा खाना खाएर पनि लाग्यो हामी। यहाँ गाडी कस्तो मजाले झरेको यो एउटै लेभलमा झरिरहेको छ गाडीहरू। बाइक राखिदिएको रहेछ यहाँ चाहिँ समाधान भनेर लाग्यो। डाँडा चढिहाल्छ यो माथि डाँडा छ। यहाँको हजुर सेल्फी डाँडा यहाँ माथि पो त। गैयाको जस्तै भयो भने गैया तल यस्तो अहिले राजाको पालामा मोर जान्छु डालामा। कता जाने बाटो हो? यताबाट पनि हुन्छ। हामी चाहिँ यसरी गढी पसेर जान्छौँ है गाइजहरू। यहाँ चाहिँ आइपुग्यौँ सिन्धुली गढी प्रवेश। प्रवेशद्वार यहाँ है पार्किङ गर्ने
उहाँ उता
भित्र आइसकेको छौँ गाइजहरू। एकछिन घुमेर जाने हो। सिन्धुली युद्ध सङ्ग्रहालयमा यहाँ चाहिँ यहाँबाट जाने होइन? यहाँबाट
ठुलो जाने कि सानो जाने? ठुलो गाडी जाने भने माथि हो।
सानोमा तपाईँ गएको छैन भने होइन?
यहाँ अहिलेसम्म
गढीमा आइसकेको छौँ।
मेरोमा त 9852।
52 87 50।
यहाँ चाहिँ होस्ट होला होइन, को हो यो?
यो त्यो हाइसवाला,
लोकगायक श्री कृष्ण विक्रम थापा पो हुनुहुँदो रहेछ।
हाइसवालाको नम्बर हो यो। ऊ के अरे त्यो जडीबुटीमा झर्छु भन्थ्यो, त्यो जडीबुटीभन्दा अगाडि कोटेश्वरभन्दा उतापट्टि होला त्यो साइडमा। त्यही त जडीबुटी सुनसान पऱ्यो।
यो चाहिँ पहिला हाम्रो पुर्खाहरूले चाहिँ लडेको ठाउँ,
कसको के गर्दा लडेको, कि भिरबाट लडेको,
अङ्ग्रेजहरूसँग चाहिँ लड्दाखेरि चाहिँ विजय प्राप्त गरेको ठाउँ।
विजय प्राप्त गरेको छ हो।
यो भित्र चाहिँ गोला बारुदहरू त्यो पहिला पहिला चाहिँ युद्धमा युज भएको सामानहरू चाहिँ छ त्यो भित्र, तर अहिले चाहिँ खुलेको रहेनछ।
तर खिच्नु दिँदैन, भिडियो खिच्नु दिँदैन नि,
तर भिडियोहरू चाहिँ खिच्नलाई अलाउड छैन। युद्ध सङ्ग्रहालय हेर्नलाई हेरिसकेको पहिला तोपहरू त्यो चाहिँ हाम्रो अङ्ग्रेजहरूले चाहिँ युज गर्नुभएको चाहिँ विजय युज गरेर चाहिँ गरेको अरे के पदा त्यतिखेर युद्धमा चाहिँ।
पहिल्यै हेरेको।
यहाँ चाहिँ सिन्धुलीगढी सङ्ग्रहालय, यो भित्र चाहिँ युद्ध सामग्रीहरू छ, तर त्यहाँ चाहिँ खिच्नु दिँदैन। यो चाहिँ झन्डा, वीर गोर्खालीहरू, गाइजहरू, वीर गोर्खालीहरूलाई हेर्नुहोस् है। यो चाहिँ शहीद भएकोहरू देखाएको कि के हो? यहाँ त चार्ज पनि सकिएछ।
हामी चाहिँ केले तलब खानु भनेको अनुहार चाहिँ कस्तो दाजु फर्केर हेर्नु
ओहो, यो चाहिँ तोपहरू। अनि पहिला त्यसलाई एकीकरण गर्ने मान्छे। यो चाहिँ माथि, त्यो यहाँ माथि चाहिँ बङ्करहरू छ अरे होइन? यो जस्तो बसेको ठाउँ छ। यो पल्लो चाहिँ सानो गढी रे। यहाँ चाहिँ पहिला अङ्ग्रेजहरूसँग चाहिँ लडाइँ लड्दा चाहिँ विजय भएको ठाउँ सिन्धुलीगढी। इतिहास छ हाम्रो पहिला। यहाँ चाहिँ हामी पहिला पनि एकचोटि आएको थियौँ, अनि फेरि अहिले पनि आएको घुम्न है।
योसँग
यो चाहिँ यहाँ पानी जमाएर चाहिँ खानुहुन्थ्यो अरे के उहिलेको। उहिले यहाँ चाहिँ लडाइँ लड्दा हाम्रो बाउ बाजेहरूले, बाजे बराजुहरूले उहिलेको, अनि त्यतिखेर चाहिँ उनीहरूसँग प्रशस्त हतियारहरू थियो अरे। हाम्रो सेनाहरूसँग चाहिँ थिएन अरे। अनि गुलेली, ग्याटिस, ढुङ्गा, मुढा, सिस्नो, भरुवा बन्दुक, अरिगालहरूले पनि चिलेर अनि गएको अरे क्या, हारेको अरे। उनीहरू चाहिँ हारेर फर्केर गएको अरे। अनि हाम्रो चाहिँ सेनाले जितेको।
हिमाल हेर्ने हो गाइजहरू, हिमाल हेर्ने हो।
यस्तो खोला खोलै खोला, यहाँबाट चाहिँ दुईटा बस्ती छ। हामी चाहिँ यस्तो नचिनिने भएर जाँदैछौँ, किनभने अस्ति त्यो रुसी खोलाको चाहिँ पहिरो गएर बाढी गएर त्यहाँनिर चाहिँ रोडहरू मास्कहरू लगाएर अहिले धुलोले हेर्नु नहुने हुन्छ गाइजहरू, हेर्दै जानु है। यस्तो डेन्जर बाटो छ यहाँ। ओ त ओखलढुङ्गाको, ओखलढुङ्गा होइन कि रामेछाप हो? ए पुरै रोड खनिराखेको रहेछ। लास्टै रातो बाटो। यो पारी के अरे रामेछाप होइन, रातमाटी भन्ने ठाउँमा आइपुगेको गाइजहरू हामी चाहिँ। ओ पारिपट्टि चाहिँ रामेछाप हो। यो कोसीको किनार किनार अब चाहिँ यहाँनिर केही शक्ति होला सायद होइन। अहिले चाहिँ यहाँ ऐनाहरू सबै मान्छेले खाने के सत्यता छ कि थाहा भएन। अहिले चाहिँ होइन नै रहेछ मात्र मन्दिर छ यहाँ चाहिँ। माथि बस्ने किनारै किनार किनार
राम राम पटुला र
टुरिस्टहरू हो घुम्न लागेको रहेछ। धेरैजना घर विस्थापित गरिदियो है यता। यो कमाइनेहरूले अर्को क्षति सबै धुलोले बिजोग भइरहेको छ हामी चाहिँ। सुरु भएछ बेहुली। कतिको सुरु भएको भाइ? ल है गाइजहरू, हामी चाहिँ धुलीखेल आइपुग्यौँ। धुलीखेल आइपुगेको धुलै धुलो भएर बिजोग छ यहाँ हाम्रो चाहिँ। Behind the scene. के अरे?
पुल चढ्ने त्यहाँ माथिबाट होला।
ल साँगामा आइपुग्यो है गाइजहरू, हामी चाहिँ अब काठमाडौँ लगभग छिरियो।
अहिले तल आउने के अरे
यहाँ माथिबाट गएर अनि यसरी यसरी
यहाँबाट गएर
बाटो बन्दै रहेछ रोड।
आइपुग्यो राजधानी मुटुमा होइन। अब चाहिँ हामी गएर रुममा प्रवेश गर्छौँ।